फाइनली यो वर्षकै सबैभन्दा धेरै सङ्ख्यामा आवरण पर्न सफल भएको शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड गर्न मिति सार्वजनिक भएको छ, अर्थात् आइपिओ रिजल्ट डेट सार्वजनिक भएको छ। यस्तै अहिलेको समयमा साना साना कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने एकदमै ठुलो सङ्ख्यामा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिले हुँदैछ, कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् र कतिजना लगानीकर्ताहरूको हात रित्तो होला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। साथै आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, सर्वसाधारणमा कति निष्कासन गर्दैछ, कसले भर्ने, कति किता भर्ने, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी सानीगढ हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो कम्पनीले एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो र लगत्तै अब कम्पनीले चैत्र 8 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा कति किता र कहिलेसम्म आइपिओ निष्कासन गर्छ भन्ने बारेमा पनि हामीले भिडियोमा जानकारी दिनेछौँ। यसर्थ भिडियो सबैले अन्तिमसम्म हेर्नुहोला। सानीगढ हाइड्रोपावर कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँको 30%ले हुन आउने करिब 85 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 85,50,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो, जसमा 8,55,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना रहेको थियो। जसमध्ये कम्पनीले 28 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 28,50,000 किता सेयर पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ। तर योभन्दा अगाडि सबैजसो कम्पनीले कुल निष्कासन गर्ने सेयर सङ्ख्याकै 50% सेयर आयोजना प्रभावितमा निष्कासन गरिरहेका थिए। यो कम्पनीले भने त्यो गरेको छैन, जसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयरको सङ्ख्या भने बढ्नेछ। यसरी कम्पनीले पहिलो चरणमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्ने सेयरमध्ये करिब 18,52,500 किता सेयर आयोजनाबाट अति प्रभावित क्षेत्र सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला अन्तर्गत बुङ्गल नगरपालिका वडा नम्बर 1, 2 र 4 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गर्नेछ भने बाँकी रहेको 9,97,500 किता सेयर बुङ्गल नगरपालिकाको वडा नम्बर 3, 5, 6, 7, 9, 10 र 11 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गर्नेछ। यसरी तपाईँहरू आयोजनाबाट अति प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले 100देखि 500 कितासम्म भर्नुहोला र तपाईँहरू नर्मल प्रभावितका लगानीकर्ताहरू हुनुहुन्छ भने पनि तपाईँहरूले 50 कितादेखि 100 किता, 150 कितासम्म, 200 कितासम्म आफ्नो क्यापेसिटीले भ्याएअनुसारले भर्नुहोला। यो कम्पनीले आयोजना प्रभावितमा निष्कासन गर्ने सेयर सङ्ख्या एकदमै धेरै भएको हुँदा तपाईँहरूले सेयर पाउने सम्भावना राम्रै रहनेछ। त्यसकारण आफ्नो क्यापेसिटीले जति सकिन्छ त्यति भर्नुहोला। सकेसम्म 100 किताभन्दा बढी नै भर्नुहोला। मिनिमम तपाईँहरूले 100 किता पाउने चान्स एकदमै धेरै रहेको छ। यसरी तपाईँहरूले भर्नुभयो र अहिलेको समयमा तपाईँहरूले यो कम्पनीमा 100 रुपियाँ लगानी गर्नुभयो भने अबको 3 वर्ष पछाडि तपाईँहरूले 400देखि 500 रुपियाँसम्म प्रति कितामा मजाले नाफा कमाउन सक्नुहुन्छ। अर्थात् अहिले 1 लाख लगाउने अवसर पाउनुभयो भने 3 वर्ष पछाडि यो कम्पनीको सेयर तपाईँहरूले बेच्न मिल्ने गरी खुल्यो भने तपाईँहरूले नर्मल्ली पनि 3 लाख 4 लाखसम्मको नाफा मजाले कमाउन सक्नुहुनेछ। यसर्थ यसरी लगानी गर्ने यो सुनौलो अवसर बन्नेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको आइपिओ बिक्री गर्नको लागि करिब 3 वर्षसम्म पर्खिनु पर्ने हुन्छ। त्यसकारण पनि तपाईँहरू आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू हुनुहुन्छ र राम्रो लगानी गर्ने ठाउँको खोजीमा हुनुहुन्छ भने यो तपाईँहरूको लागि एकदमै राम्रो सुनौलो अवसर हुनसक्छ। यस्ता खालका अपर्च्युनिटीहरू तपाईँहरूलाई भविष्यमा नआउन पनि सक्छ। यसर्थ मजाले भर्नुहोला। यस्तै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 5 करोड 70 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,70,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गर्दैछ, जसमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 57,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ। यसरी पछिल्लो समय वैदेशिकतर्फ पनि सानो मात्र कम्पनीले आइपिओ निष्कासन गरेको बेलामा यो कम्पनीले भने केही ठुलो सङ्ख्या आइपिओ निष्कासन गर्दैछ। अर्थात् वैदेशिकतर्फ तपाईँहरूले 10 किता मात्रै सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरू वैदेशिकका लगानीकर्ताहरू हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्पनीले निष्कासन गर्ने आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ। कम्पनीले आयोजना प्रभावितमा निष्कासन गर्ने सेयर छिटोमा चैत्र 22 गतेसम्म र ढिलोमा 2083 वैशाख 7 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ भने वैदेशिक तर्फका लगानीकर्ताहरूले चैत्र 11 गतेसम्म छिटोमा र ढिलोमा चैत्र 22 गतेसम्म भर्न सक्नेछन्। तर वैदेशिक तर्फका लगानीकर्ताहरूले भने चैत्र 11 गतेभित्र आवेदन दिइसक्नुहोला र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा पनि चैत्र 22 गतेभित्रै मागभन्दा धेरै आवेदन पर्ने केही राम्रो सम्भावना रहन्छ। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको सबै सेयर चैत्र महिनाको अन्तिमसम्ममा बाँडफाँड गरिसक्नेछ र वैशाखको दोस्रो हप्तासम्म ढिलोमा यो कम्पनीले जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीलाई छुट्याएर मात्र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा करिब 46 लाखभन्दा बढी किता अर्थात् 4,60,000 भन्दा बढी लगानीकर्ताहरूले पाउन सक्ने गरी आइपिओ निष्कासन गर्नेछ। कम्पनीको इपिएस 2 रुपियाँ 80 पैसा र प्रति सेयर नेटवर्थ 104 रुपियाँ 65 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको। यस्तै अब कुरा गरौँ तपाईँहरू सबैजनाको पर्खाइको विषय शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ रिजल्ट मिति सम्बन्धी सम्पूर्ण जानकारी। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा फागुन 17 गतेदेखि फागुन 26 गतेसम्म निष्कासन गरेको थियो। कम्पनीले 18,42,600 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो, जुन कम्पनीको आइपिओमा यो वर्षकै सबैभन्दा धेरै अर्थात् 27,65,948 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले कम्पनीको आइपिओमा 3 अर्ब 7 करोड 73 लाख 93 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3 करोड 7 लाख 73 हजार 930 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन कम्पनीले निष्कासन गरेको 18,42,600 किता सेयरभन्दा करिब 16.70 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा अब कम्तीमा 10 किताको दरले कम्पनीको आइपिओ बाँडफाँड गर्नेछ। यसरी बाँडफाँड गर्दा 1,84,260 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओ भर्ने करिब 25,82,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। यसरी एकदमै थोरै मात्र लगानीकर्ताहरूले शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर पाउनुहुनेछ र कम्पनीको आइपिओ बाँडफाँड भने चैत्र 3 गते हुने भएको छ। अहिलेसम्म कति बजे बाँडफाँड हुन्छ भन्ने कन्फर्म भने भएको छैन, तर चैत्र 3 गते नै कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। सम्भवतः बिहान 9 बजेदेखि 9:30 सम्म यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। यसर्थ जसले यो कम्पनीको आइपिओ भर्नुभएको छ तपाईँहरूले अब केही दिन मात्र यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि पर्खाइमा बस्नुहोला। कम्पनीको इपिएस -3 रुपियाँ 69 पैसा अर्थात् लसमा रहेको छ भने प्रति सेयर नेटवर्थ 102 रुपियाँ 8 पैसा रहेको छ। यसरी यो कम्पनीमा तपाईँहरूले 10 किता सेयर पाउनुभयो भने 5,000 देखि 8,000 सम्मको नाफा मजाले कमाउन सकिनेछ। यो भयो शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।